समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने मूल नाराका साथ 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पश्चिम नवलपरासीको बर्दघाटमा पनि मनाइएको छ। सामुदायिक अपाङ्गता सेवा केन्द्र नेपाल बर्दघाटको आयोजना र बर्दघाट नगरपालिकाको आर्थिक सहयोग तथा अन्य सामाजिक संघ संस्थाहरूको सहकार्यमा 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको हो। सामुदायिक अपाङ्गता सेवा केन्द्र नेपाल बर्दघाटका अध्यक्ष रमेश कुमार श्रेष्ठको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख अतिथ्यतामा रहेको कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले अपाङ्गता भएका व्यक्तिहरूलाई नगरमा कुनै पनि स्वास्थ्य संस्थाहरूमा निःशुल्क स्वास्थ्य उपचार र ल्याब परीक्षणको व्यवस्था मिलाइएको जानकारी गराउनु भएको थियो। उहाँले नगरमा अहिले 602 जना विभिन्न खालका अपाङ्गताहरू नगरमा सूचीकृत गरी कार्ड वितरण गरिएको समेत बताउनु भएको थियो। त्यसैले नगरले गत वर्ष अपाङ्गहरूका लागि विभिन्न खालको सहयोग गरेको र यस वर्ष पनि आवश्यकताका आधारमा दृष्टिविहीन खेलाडी तथा विद्यार्थीहरू लगायत सबै खालका अपाङ्गहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
विद्यालयमा चाहिँ पढ्नको लागि ड्रेस, उहाँलाई चाहिने कपी कलम र झोला पनि नगरपालिकाले चाहिँ उपलब्ध गराउनेछ। त्यो चाहिँ तपाईँले समन्वय गर्नुहोला, त्यसलाई चाहिँ मैले व्यवस्था मिलाउनेछु। र अर्को यो हाम्रो विनोद चौधरी भाइ होइन, 12को खेलाडी, उहाँले माछा पोखरी निरज चौधरी, निरज हो, खेलाडी भाइ होइन। ल धन्यवाद छ भाइलाई, धेरै धेरै ठाउँमा खेलमा सहभागी हुनुभएको रहेछ। अब यसलाई यहाँले अब यो खेलकुदमा तपाईँ सरिक हुनुहोस्, तपाईँको लागि कहीँ तपाईँले भाग लिने जाने ठाउँमा जान आउनको लागि खेलकुद समिति मार्फत यहाँलाई त्यो खेलमा सहभागी भएर आउनलाई र जानलाई त्यसको लागि यातायातको व्यवस्था के के गर्नुपर्छ त्यो सल्लाहले म खेलकुद समितिबाट त्यसको व्यवस्थापन चाहिँ यो बर्दघाटको एउटा अपाङ्ग व्यक्तिले बर्दघाटको पहिचान बढाउनको लागि उहाँको जुन सक्रियता छ त्यसको लागि हामी यहाँलाई सहयोग गर्नेछौँ। अर्को व्यवसाय गर्नलाई माछा पोखरी भन्नुभएको छ, यो चाहिँ हाम्रो पशुपन्छी शाखामा उहाँलाई एकपल्ट तपाईँले लिएर आउनुहोस्, शाखाका साथीहरूलाई राखेर हामीले माछा पाल्ने किसानहरूलाई माछाको भुराहरू पनि वितरण गर्छौँ। अनि त्यो भुराहरू वितरण गर्ने कुरामा उहाँको एउटा चाहिँ यो अपाङ्गले यस व्यवसाय गर्छु भनेकोमा हामीले उहाँलाई पूर्ण रूपमा सहयोग गर्छौँ। यहाँले नै समन्वय गराइदिनु होला। म पशुपन्छी शाखाबाट त्यो पनि उहाँलाई सहयोग गर्नको लागि वचनबद्धता व्यक्त गर्न चाहन्छु।
सोही कार्यक्रममा बोल्दै नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले विकासको नाममा भौतिक निर्माणमा बढी जोड दिने परिपाटी रहेको भए पनि अब त्यसलाई सुधार गरेर मानिसको बौद्धिक र आर्थिक सुधारको विकासतर्फ लागिनु पर्ने तर्फ नगरको ध्यान केन्द्रित भएको धारणा राख्नु भएको थियो। सोही अनुसार गत वर्षदेखि नगरपालिकाले अपाङ्गहरूका लागि स्वरोजगारको मुख्य कार्यको सुरुवात गरेको समेत बताउनु भएको थियो।
यो विकासलाई प्राथमिकता दिनेछ। नेपालको सन्दर्भमा बहुदलीय व्यवस्था आइसकेपछि पूर्वाधारको विकासलाई बढी जोड दिइयो। त्यति बेला बाटोघाटो बनाउने कुराहरूमा बढी जोड दिइयो, भवन बनाउने कुराहरूमा बढी जोड दिइयो, तर मान्छेको अरू सुरक्षाका हिसाबले, शान्तिका हिसाबले, अमन चयनका हिसाबले ऊ सन्तुष्ट हुने र सुरक्षित हुने कुरामा कम त्यो प्राथमिकता दिइयो, जसको कारणले हामीले साँच्चै नेपालमा यसो सरसर्ती हेर्दा धेरै विकास भएको देख्छौँ, तर कुनै पनि नागरिकहरूले विकासको अनुभूति गर्न सकेका छैनन्।
सामुदायिक अपाङ्ग सेवा केन्द्र नेपाल बर्दघाटका कोषाध्यक्ष सुन्दर न्यौपानेको सञ्चालनमा रहेको कार्यक्रममा बोल्दै वडा नम्बर 4 का वडाध्यक्ष वेदविना तिवारीले अपाङ्गहरूले पनि सपाङ्ग सरह काम गरेको प्रति आभार व्यक्त गर्नु भएको थियो।
तपाईँहरूले जे जति आज नगरबाट पाएर केही गरेर अघि बढ्नुभयो, यहाँहरूलाई प्रोत्साहन पनि र अरूले पनि यसै गरी हामी कम रहेनछौँ, हामीले गरे के नहुँदो रहेछ भन्ने यहाँहरूले पनि बुझ्नको लागि र।
बर्दघाट 4 बारीवृत्तमा रहेको साविक माकर गाविसको नवनिर्मित भवनको सभाहालमा आयोजना गरिएको 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रममा गत वर्ष सामुदायिक अपाङ्गता सेवा केन्द्र नेपाल बर्दघाटले सहयोग गरेको बिउ पुँजीलाई 3 गुणा वृद्धि गरेकाहरूलाई सम्मान र केही अपाङ्गहरूलाई सहयोग सामग्री हस्तान्तरण गरिएको थियो।
थोरै पोखरीमा हुँदैन, अलि 3.5 कट्ठादेखि माथि खन्नुपर्छ। त्यतिखेर नि मैले आफ्नो ठुलो पोखरी बनाएर मैले नगरपालिकामा पनि दर्ता गराएँ। दर्ता गरेर पनि अहिलेसम्म म त अनुदान पाएको छैन। अब खै अब किन नपाएको हो, अब उहाँहरूले अब नगरपालिकाबाट हामीले सहयोग के के पाइन्छ अब उहाँहरूले भनिदिनु होला। टिफिन क्रिकेट क्लबको क्याप्टेन पनि हो। म चाहिँ क्रिकेट पनि खेल्ने गर्छु। म 2014 सालमा म पाकिस्तान गएको थिएँ म क्रिकेट खेल्नको लागि।
आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहँदाखेरि आज बर्दघाट नगरपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्षजीहरू यहाँहरू हुनुहुन्छ। म जतिको मान्छे पनि अपाङ्गता भयो भनेर सराउमा पुग्दा म बादलभित्रको कौवा जस्तो बनेको छु। यहाँहरूले बर्दघाट नगरपालिकामा पुनः आएर मलाई कार्य गर्ने मौका दिनुहुन्छ भन्ने अनुरोध गर्न पनि चाहन्छु।